हेर्नुहोस् है, अब यहाँ सिक्स सेड्युल मात्रै होइन नि त, होइन, जेएनएलएफको माग त होइन, प्रथम एउटा माग हो भनेको जुन चाहिँ झन्डा जन्मियो, हरियो झन्डा भनेको महाकाल बाबाको कसम खाएर भनेको र गोर्खाल्यान्डको कसम खाएर निस्केको झन्डा हो नि त, बुझ्नुभयो। सिक्स सेड्युल भनेको त that's a stepping स्टोनको कुरा हो नि त यो, होइन। सो डिफ्रेन्स छ, तर लक्ष्यमा पुग्नुपर्ने भनेको लक्ष्य के हो भनेको चाहिँ तपाईँ र हाम्रो भनेको छुट्टा राज्य गोर्खाल्यान्डको लागि हो नि त, त्यो हामी भुलेको छैनौँ होइन, लक्ष्य भनेको। तर तपाईँले जुन चाहिँ स्टेपिङ स्टोनको कुरा गर्नुहुँदैछ भनेको हो, एउटा राम्रो चिज थियो भनेको त्यति बेला अब जनतालाई त के दोषाउनु, कतिपय नेताहरूले बुझ्यो नबुझ्यो, जानी अन्जानीमा गल्ती गराइपठाए, ठुलो ब्लन्डर भन्छ यो एउटा हिस्टोरिक ब्लन्डर हो भनेको होइन। अहिले ठिकै छ सबैजनालाई, अब जेएनएलएफको त सिक्स सेड्युल अफकोर्स छ, सिग्नेटरी गर्ने होइन, एउटा केन्द्र सरकार स्टेट थियो, आपा एज एडमिनिस्ट्रेटर थियो, त्यहाँ साइन गरेको थियो, उहाँ त्यो छँदैछ जेएनएलएफमा। जेएनएलएफमा त त्यसमा प्रश्न चिन्ह गर्ने कुरै आएन, गरेकै हो एउटा जातिको लागि एउटा बेस्ट अफ the best त्यो समयमा भनौँ निकालेको एउटा सल्युसन निकालेकै हो त्यो समयमा, बुझ्नुभयो। र त्यो के गर्दाखेरि मैले भने अहिलेसम्म गर्दाखेरि 18-20 वर्ष त्यसरी बितेर गयो भनेको, नथिङ भनेको, हावामै उडेर गयो भनेको। तर हाम्रो समय पनि गयो, उमेर पनि बर्बाद भएर गयो। तर रियलाइजेसन अब हाम्रो चाहिँ पाहाडको यस्तै हुँदो रहेछ, 20, 25, 30 वर्ष चाहिँ रियलाइजेसन हुन्छ। अब यो तपाईँ र हामीले ध्यान दिनुपर्छ, यो इन्स्टेन्ट यो छिटो हुनुपर्छ यो रियलाइजेसन। अब यो आमामा 25-30 वर्ष रियलाइजेसन र पनि म भन्छु त्यो पनि राम्रो हो, राम्रो हो भनेको सबैलाई, जे पनि जातिको हितमा भनेको गोर्खा जातिको हितमा कसैले पनि कुरा गर्छ भने त्यो राम्रो नै हो होइन। एकदमै कुनै पनि इस्युजहरू भन्छ, सिक्स सेड्युल भन्छ, कसैले अर्को विषयवस्तु भन्छ, कसैले युनियन टेरिटोरीको कुरा गर्छ, युनियन टेरिटोरी मात्रै होइन अरे, विथ लेजिस्लेचर अरे, त्यो दामी, अल गुड भन्छु, अल गुड होइन, सबै चिज भन्छु। तर मैले भने राख्नुपर्ने कुरा सबै हामीले दिल्लीमा भनेको केन्द्र सरकारसँग राखिसकेको छौँ भनेको, now it's up to the India government भनेको सम्झाउनु पर्ने, गर्नुपर्ने, जाति हितमा सबै गरिसक्यौँ भनेको। अब नेक्स्ट टाइम मैले भने मलाई खुसी के लाग्छ, नेक्स्ट टाइम मौका पाउँदाखेरि जाँदाखेरि भारत सरकारसँग बातचित गर्दा मेमोरेन्डम लिएर चाहिँ जानु परेन। अब सबै त भयो, अब सबै त राखिसक्यो अब जाति हितमा तपाईँ र हामीले जुन चाहिँ प्रकारको अब उहाँहरूको हेर्नुपर्छ मन तपाईँ र हामी माथि भनेको साँच्चै भनेको भित्र हृदयबाट तपाईँ र हामीलाई पक्का माया गर्छ गर्दैन त्यो केलाउनु पर्यो। त्यसको अर्थ के हो भन्यो भने डेलिभर भन्छु, प्रमिसेस are over होइन, सबै सिद्धिसक्यो, गर्नुपर्ने भन्यो, अन्तिम हदसम्म पुस भयो, अब पब्लिक पुस गर्यो। र पनि यसपालि भनेको जुन चाहिँ दाजुभाइले एउटा जित हासिल गर्यो भनेको त्यसमा ठुलो जिम्मेवारी छ, सबैको जिम्मेवारी छ भनेको यो एकदमै ठुलो भूमिका निभाउनुपर्छ, ब्रड माइन्ड भएर गर्नुपर्छ भनेको, सिरियसली दिल्ली पनि केन्द्र सरकार पनि सिरियस भएको हुनुपर्छ भनेको। यो यस्तो प्रकारको सिचुएसन आइरहेको समयमा भनेको चुनौती चुनौती भनेको यसपालिको सजिलो थिएन यो चुनौती, यो चुनाव होइन। पहिला जुन चाहिँ प्रकारको भएको थियो चुनौती अर्को प्रकारको लहरमा यो प्रकारको भएर होइन, र पनि अहिलेको घडीमा भनेको त्यो टाइममा जितेको त्यो थिएन होइन, पञ्चायत थिएन, अब सबै चिज हुँदा पनि यत्रो डरलाग्दो चुनौतीमा भनेको ब्याकमा स्टेट गभर्मेन्टको ब्याकिङ सबै चिज हुँदा पनि गोर्खा जातिले यतिको भनेको जुन चाहिँ प्रकारले मन सोचेर भोट खसाले नि त्यो पनि हामीले अनर गर्नैपर्छ भनेको। तर एउटै माइन्ड मलाई लाग्छ भने, किनकि म त गाउँघर घुमेको मान्छे हो, म जतिको त प्रायः कोही घुम्छ घुम्दैन मलाई थाहा छैन होइन। कुना काप्ची गर्दाखेरि यो ग्राउन्डको जुन चाहिँ हामीलाई खबर हुन्छ नि, माथि माथि तौरमा मात्रै हामी काम गर्दैनौँ नि त, तल तलको बुढा आमा बाबादेखि लिएर सबको सुनेको कुराहरू भनेको मैले यो ठुल्ठुलो कुरा मात्रै होइन भनेको, चुनौती थियो भनेको। जुन चाहिँ अमित शाहसँग भेटेँ, बातचित भयो होइन, त्यसको बाद मोदीजीले जुन चाहिँ सिलगढीमा कुरा राख्नु, सायद हामीले बुझ्यौँ किनकि हामीले काम गरिदिएको, तल तल फेदमा गाउँघरमा बुझाउनु चाहिँ गाह्रो नि त, उहाँहरूले त बुझ्नु हुँदैन नि त यो टप क्लास राजनीति भनौँ या के डरलाग्दो हामी बुझ्ने राजनीति तल।
यसै कारण चुनौतीपूर्वक यसपालिको भनेको उनीहरूले त सिधा सादा यो खै 10 वर्ष 15 वर्ष भयो के गर्दैछ त्यो मात्रै बुझ्ने, यो गर्दाखेरि यो मात्रै बुझ्ने, यस्तोमा पनि भनेको यसलाई चाहिँ यो जुन चाहिँ प्रकारको भर्डिक्ट आएको छ पुरा अनर गर्नुपर्छ भनेको, अनर भनेको फ्रम the heart honour गर्ने। म पनि त्यही चाहन्छु, फ्रम the heart भनेको माया मुखले मात्रै भनेर होइन, देख्न पनि चाहन्छु म, देख्न चाहन्छु म भनेको। यसमा कामै मेरो भनेको डे वानदेखि भने हिजो सिद्धियो, आजदेखि काममा लागि पर्यो भनेको, अब पछि के के होइन भनेको जुन चाहिँ प्रकारको विश्वास जनताले गरेको छ, एमपीको पनि मलाई विश्वास छ त्यो प्रकारले नै उसको जिम्मेवारी लिएर काम गर्छ। हामी एज अ जेनरली पार्टी भनेको तर्फबाट जे गर्नुपर्छ भने त्यो पनि गरेकै हुन्छ।